आदरणीय दर्शकवृन्द नमस्कार। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। सार्वजनिक प्रसारण सेवा नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम दलित सवाल नेपाली समाजको सामाजिक रूपान्तरणको लागि एक अभियान हो। यस कार्यक्रममा हामी विशेषतः दलित समुदायको सामाजिक न्यायको लागि उनीहरूको मानवाधिकार र सम्मानपूर्वक बाँच्न पाउने अधिकारको सवालमा विशेष चर्चा गर्ने गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रममा हामी यो विशेष गरेर यो जलवायु परिवर्तनबाट दलित तथा सीमान्तकृत समुदायलाई के कस्तो असर परेको छ, यसको मुख्य कारण के हो र यसको लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय नीति तथा कार्यक्रमहरू के के छन् र अबको बाटो के हो त, कसरी जानुपर्छ भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ जलवायु परिवर्तन अनुकूलन सम्बन्धी विषयका विज्ञ दुर्गा प्रसाद उपाध्याय र दलित अधिकारकर्मी र दलित सेवा सङ्घका कार्यकारी निर्देशक टङ्क विश्वकर्मा हुनुहुन्छ। आउनुहोस्, उहाँसँग छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
हजुर सर, कार्यक्रमको प्रारम्भमा टङ्क विश्वकर्मा थिए। हामी लामो समयदेखि दलित सेवा सङ्घ मार्फत होइन यो विषयलाई दलित तथा सीमान्तकृत समुदायलाई पारेको असरको बारेमा काम गर्दै आउनुभएको अनुभव छ। दलित तथा सीमान्तकृत समुदायको लागि यो जलवायु परिवर्तनको मुद्दा किन महत्त्वपूर्ण छ होइन, यसको कारण के जस्तो लाग्छ?
जलवायु परिवर्तनले पार्ने प्रभाव भनेको अत्यन्त गरिब सीमान्तकृत समुदायलाई नै असर पार्छ र नेपालको सन्दर्भमा कुरा गर्ने हो भने सबैभन्दा सीमान्तकृत समुदाय भनेको दलित समुदाय हो। दलित समुदाय सदियौँदेखि सामाजिक विभेद असमानता भोगिरहेको छ, जसका कारण ऊ चाहिँ विभिन्न खालका बहिष्करणका कारण शिक्षा, स्वास्थ्य, रोजगार लगायतका विभिन्न खालका बहिष्करणका कारणले, असमानताका कारणले उसको चाहिँ भल्नरेबिलिटी क्यापासिटी अथवा जोखिम चाहिँ वहन गर्ने क्षमता कम छ। त्यो जो समुदायसँग चाहिँ जोखिम चाहिँ वहन गर्ने क्षमता कम हुन्छ त्यो समुदायलाई नै जलवायु परिवर्तनको असर बढी देखिने गर्छ। र खास गरी दलित समुदायको कुरा गर्ने हो भने तथ्याङ्कले पनि के देखाउँछ भन्दाखेरि आर्थिक स्तरीकरणको कुरा गर्दाखेरि 36% दलितहरू त अहिले पनि अत्यन्त न्यून गरिबीको रेखा मुनि रहेको अथवा त्यो खालको तथ्याङ्क चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि जो गरिब छ उसँग चाहिँ त्यो उसको घरको बनावट, उसको जग्गा जमिनको बनावट, उसको भौगोलिक घरको होइन हरेक खालको त्यो संरचना, त्यो सबै बनावट कस्तो हुन्छ भन्दाखेरि कमजोर हुन्छ।
अच्छा,
र उनीहरूको भूगोलको पनि, अब दलितको चाहिँ बसाइको भूगोल पनि हामीले यसो हेऱ्यौँ भने जहाँ चाहिँ खोलाका किनारहरू छन्, नदीका तटहरू छन्, जहाँ चाहिँ पहाडका चाहिँ भिरालो ठाउँहरू छन्, जहाँ कम उत्पादन हुने ठाउँहरू छन्, त्यस्तो ठाउँमा नै दलित समुदायको चाहिँ बसोबास हुने कारणले गर्दाखेरि नै त्यस्तो ठाउँमा नै बाढी, पहिरो लगायतका विभिन्न खालका जोखिमहरूको चाहिँ बढी नै बढी चाहिँ सम्भावना हुने कारणले दलित समुदाय चाहिँ अलि बढी नै जोखिममा परेको समुदाय हो।
बसोबास भएको हुनाले बढी
करिब चाहिँ 42% दलितहरू चाहिँ गरिबीको रेखामुनि छन् भनिन्छ।
छन्।
त्यो गरिबीको रेखामुनि भएको सङ्ख्या चाहिँ ठुलो सङ्ख्यामा दलित समुदाय नै भएको कारणले जलवायु परिवर्तनका जति पनि नीति, कार्यक्रम, बजेटहरू तर्जुमा गर्दाखेरि दलित समुदायलाई हामीले फोकस गरेर जान सकेनौँ भने हाम्रा नीति, हाम्रा कार्यक्रम, हाम्रा बजेटहरू अधुरा रहन्छन्।
ए
र त्यस्तै गरी कृषि क्षेत्रकै कुरा गऱ्यौँ भने झन्डै 64% पहाडमा, तराईमा चाहिँ 57% दलितहरू चाहिँ कृषिमा आधारित चाहिँ उनीहरूको जीविकोपार्जनको स्रोत छ।
ए ल ठिक छ।
अहिले जलवायुको परिवर्तनले चाहिँ असर पारेको भने नै कृषि क्षेत्रमा हो। त्यसले गर्दाखेरि कृषि क्षेत्रमै आश्रित समुदाय नै त्यो जलवायु परिवर्तनको जोखिममा छ भनेपछि उनीहरू अवश्य पनि त्यो जोखिममा परेको चाहिँ प्रश्न हुन्छ। त्यो तथ्याङ्कले, त्यो अध्ययनले चाहिँ पुष्टि गरेको छ।
जलवायु परिवर्तन र अनुकूलनको विषयमा लामो समयदेखि जोडिनु भएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थामा पनि क्रियाशील हुनुहुन्छ। असरको बारेमा त टङ्कजीले केही प्रकाश पार्नुभयो, यो कारण के हो त, के कारण हो? नेपालीहरू आफैले सिर्जना गरेको यो असर अथवा चाहिँ के अरे औद्योगिक राष्ट्रहरूले, विकसित राष्ट्रहरूले सिर्जना गरेको, यसको कारण के हो? कारणमा जाउँ न, अरू पछि म जोड्छु।
यो पृथ्वीको जुन एटमोस्फियर र जुन एनर्जी ब्यालेन्स हुन्छ, त्यो एनर्जी ब्यालेन्स गर्नको लागि चाहिँ ग्रिन हाउस ग्यासेसको एकदमै रोल हुन्छ, हैन?
शक्ति सन्तुलन, शक्ति सन्तुलन।
अनि जब ग्रिन हाउस ग्यासेसहरूको मात्रा पर्सेन्टेजमा जब एटमोस्फियरमा तलमाथि हुन्छ अनि त्यसपछि चाहिँ तपाईँको यो हजारौँ वर्षदेखि पृथ्वीको एउटा सर्टेन टेम्परेचरमा बसेको चाहिँ तपाईँको क्लाइमेटमा चाहिँ फेरबदल आउँछ। त्यस कारणले यो इन्डस्ट्रियलाइजेसन हुने प्रक्रियामा मानव सभ्यताको विकास हुँदै गर्दाखेरि चाहिँ हामीले विशेष गरेर कार्बन डाइअक्साइड, मिथेन जस्ता ग्यासेसहरू हाम्रो एनर्जी प्राप्तिको लागि चाहिँ जस्तै फसल फ्युलहरू अनि त्यसपछि तपाईँको यो फरेस्टका कुराहरू होइन, फसल फ्युल फरेस्ट मा हामीले बढीभन्दा बढी एनर्जीको लागि युज गरिसकेपछि त्यो ठोस तथा तरल अवस्थामा बसेका फसल फ्युलहरू हामी एनर्जीको लागि हामीले युज गऱ्यौँ र त्यो चाहिँ तपाईँको ग्यास एटमोस्फियरमा गएर बस्थ्यो र त्यसले चाहिँ पृथ्वीको टेम्परेचर इम्ब्यालेन्स भयो, जसले गर्दाखेरि ग्लोबल वार्मिङ भयो।
अच्छा। ए असन्तुलन भयो, असन्तुलन।
ग्लोबल वार्मिङको कारणले गर्दाखेरि जलवायु परिवर्तन भयो।
अच्छा।
त्यस कारणले 10,000 11,000 वर्षदेखि जुन पृथ्वीको एउटा स्थिर जुन जलवायु थियो, जुन स्थिर टेम्परेचर थियो, एउटा सर्टेन रेन्जमा बसेको टेम्परेचर थियो, त्यो टेम्परेचर चेन्ज भइसकेपछि चाहिँ यो अहिलेको अवस्था चाहिँ आएको हो।
ए आएको। ए ल ठिक छ। अब म अर्को प्रश्न मेन कारण।
त्यस कारणले जलवायु परिवर्तनको मेन कारण चाहिँ मान्छे नै हो।
अच्छा।
मान्छेले गर्दाखेरि नै अहिलेको चाहिँ जलवायु परिवर्तन भएको भन्ने कुरा चाहिँ अध्ययनले देखाएको छ।
ए अच्छा।
यसमा धेरै
यसमा त अझ अझ यो ठुल्ठुला यो औद्योगिक राष्ट्रहरू होइन
अब यसमा डेफिनेटली अब विकसित राष्ट्रहरूले चाहिँ आफ्नो अर्थतन्त्र बलियो बनाउनको लागि, आफ्ना नागरिकहरूलाई चाहिँ सेवा सुविधाहरू दिनको लागि होइन, पूर्वाधारहरू विस्तार गर्न, जीवनस्तर उकास्नको लागि चाहिँ यो विकास गर्दै जाँदाखेरि चाहिँ विकसित राष्ट्रहरूले बढीभन्दा बढी चाहिँ इन्धनहरूको खपत गरे।
बलियो बनाउनलाई।
अनि त्यसपछि ल्यान्ड युजमा परिवर्तन आयो। त्यसपछि चाहिँ यो ग्रिन हाउस ग्यासेस चाहिँ हामीले एटमोस्फियरमा छोड्यौँ, डम्पिङ गऱ्यौँ, जसको कारणले गर्दाखेरि जलवायु परिवर्तन भयो। डेफिनेटली विकसित राष्ट्रहरूको मेन कारणले गर्दाखेरि यो जलवायु परिवर्तन चाहिँ भएको हो।
ए अब टङ्कजी, विशेष गरी दलित समुदायको विषयमा हामी कुराकानी गरिरहेका छौँ होइन, दलित समुदायको सीमित उसको बारेमा। अब दलितको मुद्दामा काम गर्ने धेरै सङ्घ संस्थाहरू छन्, तर दलित सेवा सङ्घले यही विषयलाई किन प्राथमिकता दियो र हाल कहाँ कहाँ के के गरिरहेको छ त दलित समुदायको विकासको लागि?
अवश्य पनि दलित सेवा सङ्घ एउटा दलित र सीमान्तकृत समुदायको पक्षमा काम गर्नका लागि स्थापित एक नागरिक संस्था हो र यसले खास गरी दलित समुदायको क्षेत्रमा काम गर्न लागेको धेरै 31 वर्ष पुरा गरिसकेको छ र यसले विभिन्न क्षेत्रमा काम गर्ने क्रममा यो तथ्याङ्क सबै कुरालाई केलाउँदा जलवायु परिवर्तनको सवाल विश्वको चाहिँ साझा सवालको रूपमा स्थापित भयो। यो एउटा नेपालको एउटा निश्चित जात जाति भन्दा पनि समग्र मानव जातिकै एउटा ठुलो रिस्कको रूपमा चाहिँ स्थापित भयो र जसका कारणले गर्दाखेरि जलवायु परिवर्तनको सवाल अहिले विश्वको सवाल बन्यो र एसडिजी गोल 13 मा पनि यसलाई चाहिँ उठान गरिएको छ र विश्वको एउटा लक्ष्य बनेको र नेपालको पनि सरकारको चाहिँ यसमा प्राथमिकता रहेको र समग्र दलित समुदाय र सीमान्तकृत समुदायको अवस्था हेर्दाखेरि यो जलवायु परिवर्तनले धेरै ठुलो क्षति र असर पुर्याएको कारणले अब जलवायु परिवर्तनको सवालमा हामीले काम गर्नुपर्छ भन्ने निष्कर्षमा दलित सेवा सङ्घ पुग्यो र त्यसकारण चाहिँ दलित सेवा सङ्घले सन् 2010 देखि निरन्तर रूपले जलवायु परिवर्तनको क्षेत्रमा निरन्तर काम गरिरहेको छ र यसले चाहिँ सुरुवाती चरणमा खास गरी सचेतना अभिवृद्धिमा जोड दियो।
अच्छा।
गाउँ गाउँ बस्ती बस्तीमा पुगेर जलवायु परिवर्तन आफैमा के हो र यसको असर के छ भन्ने कुरामा समुदाय जबसम्म आफै चाहिँ सचेत हुँदैन, जागरुक हुँदैन, तबसम्म यो जोखिम चाहिँ समुदायले भोगिरहन्छ। त्यसकारण चाहिँ हामीले सचेतना अभिवृद्धिका काममा जोड दियौँ। त्यसपछि दोस्रो चरणमा हामीले जलवायु अनुकूलन र न्यूनीकरण दुईटै अभ्यासहरू गऱ्यौँ, तर त्यो मध्येमा हामीले न्यूनीकरणका केही थोरै काम गरे पनि जलवायु अनुकूलनताको क्षेत्रमा अलि व्यापक रूपले काम गऱ्यौँ।
ए
जस्तो हामीले चाहिँ सेल्टर हाउसहरू बनाइदिने, जहाँ चाहिँ बाढीग्रस्त ठाउँहरू छन् त्यस्ता ठाउँमा सेल्टर हाउस बनाउने, उचाइ घरहरू बनाउने, उचाइ धाराहरू बनाउने, विभिन्न चाहिँ बाढी पीडित क्षेत्रहरूमा चाहिँ पूर्व सूचना तयारीका अभ्यासहरू, त्यस्तै गरी विभिन्न चाहिँ स्थानीय के अरे विपद व्यवस्थापन समितिहरूलाई उद्धार सामग्रीहरू उपलब्ध गराउने खालका कुराहरू, विभिन्न तराई पहाड दुईटै क्षेत्रका चाहिँ नदी तटमा बस्ने चाहिँ दलित समुदायका बस्ती नजिकका तटीय भूभागलाई चाहिँ एउटा उर्वर भूमिका रूपमा परिणत गरेर बगर खेतीका रूपमा चाहिँ परिणत गर्ने खालका कुराहरू हामी हजुर हो पालिका सरकारसँगै हामी मिलेर त्यसरी चाहिँ काम गऱ्यौँ।
ए ए पालिका सरकारसँग मिलेर होइन? पालिका सरकारसँग, स्थानीय सरकारसँग।
हामीले विशेष गरी अझ बढी पछिल्लो चरणमा चाहिँ कृषि क्षेत्रलाई चाहिँ केन्द्रबिन्दु बनाएर जलवायु अनुकूलनताका चाहिँ अभ्यासहरू चाहिँ हामीले व्यापक रूपले चाहिँ गर्दै आएको छौँ। र अर्को चाहिँ हामीले यसलाई कार्यान्वयन गर्ने क्रममा चाहिँ जलवायु अनुकूलित गाउँ भन्छ, त्यो जलवायु अनुकूलित गाउँको अभ्यासलाई चाहिँ हामीले अगाडि बढाएका छौँ। क्लाइमेट एडप्टेड भिलेज, काप भिलेज भन्छ, त्यो अवधारणा अनुसार चाहिँ हामीले काम गरिरहेका छौँ। र अर्को कुरा चाहिँ हामीले यो क्लाइमेट चेन्जको एडप्टेसन प्र्याक्टिसमै काम गर्दाखेरि युके एड भन्छ, युके एडबाट हामी सन् 2016मा र सन् 2019मा दुई पटक चाहिँ हामी सम्मानित पनि भएका छौँ, पुरस्कृत पनि भएका छौँ। नेपाल सरकार वन तथा वातावरण मन्त्रालय र युके एडबाट चाहिँ हामी त्यसरी सम्मानित पनि भइसकेका छौँ।
ए
त्यसकारण हामीले के गर्यौँ भन्दा पनि त्यो सम्मान र त्यो पहिचानले पनि दलित सेवा सङ्घले जलवायु परिवर्तनको क्षेत्रमा केही सानो पहल भए पनि गरिरहेको छ र त्यसरी हामी निरन्तर अगाडि बढिरहेका छौँ।
ठिक छ। ए ल ठिक छ। हाल कुन कुन क्षेत्रमा काम गरेको छ अहिले वर्तमानमा आधारे?
पश्चिमी तराईका भूभागहरूमा बढी केन्द्रित छौँ र पहाडी क्षेत्र दाङ, सल्यान, रुकुम लगायतका जिल्लाहरूमा पनि हामी यो कामलाई चाहिँ अगाडि निरन्तर अगाडि बढाइरहेका छौँ।
ए जिल्लाहरूलाई। ल ठिक छ, जिल्लामा। ए ल ठिक छ, हुन्छ।
हजुर,
म यहाँसम्म फेरि आउँछु। अब दुर्गाप्रसाद उपाध्यायज्यू, अब यो विशेष गरेर चाहिँ यो अहिले पछिल्लो चरणमा यो क्लाइमेट जस्टिसको मुद्दा उठिरहेको छ होइन, यो अथवा वातावरण परिवर्तन अनुकूलनको मुद्दासँग यो होइन जुन भिक्टिम भएको छन्, जो पीडित भएको छन् उनीहरूलाई चाहिँ न्याय दिनुपर्छ भन्ने कुराहरू उठिरहेको छ। के हो यो विषयमा अलिकति प्रश्न पारिदिनु, के हो, किन उठिरहेको छ यो विषय?
ओके, क्लाइमेट जस्टिस अर्थात् जलवायु न्यायले के भन्छ भनेदेखि त्यसको एउटा प्रिन्सिपल के छ भने जलवायु परिवर्तनको प्रभाव सीमान्तकृत तथा दलित समुदायलाई सबभन्दा बढी परेको छ, पर्छ र परेको छ। किनभनेदेखि उनीहरूसँग तपाईँको जलवायु परिवर्तन हुँदै गर्दाखेरि अनुकूलित हुनको लागि, अनुकूलनमा जानको लागि उनीहरूसँग जुन आवश्यक चाहिने जुन क्षमता हुन्छ त्यो सामाजिक क्षमता, प्राविधिक क्षमता, आर्थिक क्षमता, राजनैतिक क्षमता पनि हो।
क्षमता पहुँचको क्षमता होइन, पहुँच हो।
त्यस कारणले यी क्षमताहरू उनीहरूसँग नभएको हुनाले चाहिँ उनीहरू बढी प्रभावित हुन्छन् भन्ने एउटा प्रिन्सिपल छ। र त्यो प्रिन्सिपल चाहिँ नेपाल सरकारको नियम, नेपाल सरकारको चाहिँ जलवायु परिवर्तनसँग सम्बन्धित तपाईँको नीति नियमहरू चाहिँ कानुन हेऱ्यो भनेदेखि त्यो नीति नियम तथा कानुनले चाहिँ त्यो प्रिन्सिपललाई आत्मसात गरेको छ है।
ए
त्यस कारण एउटा पक्ष त्यो। दोस्रो पक्ष के छ भनेदेखि जलवायु न्याय पाउनको लागि उनीहरू जलवायु परिवर्तनसँग अनुकूलित हुँदै गर्दाखेरि, उत्थानशील प्रक्रियामा उनीहरू लाग्दै गर्दाखेरि चाहिँ उनीहरूलाई जलवायुसँग जलवायु उत्थानशील हुनको लागि चाहिँ उनीहरूको चाहिँ रुट कजेज, उनीहरू कसरी भलनरेबल भयो, उनीहरू कसरी जोखिममा परे, जोखिम पर्नुको मुख्य मूल जरा के के हुन्, मूल कारणहरू के के हुन्, त्यो मूल कारणको सम्बोधन गरिनु पर्दछ है।
मुख्य कारणहरू, मुख्य कारण ए
जस्तै दलितको केसमा हामी टङ्कजीले भन्नुभयो गरिबीमा छ हैन, डेफिनेटली 42% पपुलेसन चाहिँ के भने गरिबीको रेखामुनि छन् हैन। अब गरिबीको रेखामुनि भनेको के भनेदेखि नेपाल सरकारको चाहिँ तपाईँको स्ट्यान्डर्ड अनुसार एकजना व्यक्तिले एक दिनमा 200 रुपियाँसम्म पनि आफ्नो खाना लाउन अर्थात् आफ्नो आफ्नो जीव मतलब चाहिँ सर्भाइभलको निमित्त खर्च गर्न सक्दैन भनेदेखि त्यो गरिब हो। अब हेर्नुहोस् 42% भन्दा तल त 200 रुपियाँ पनि उनीहरूसँग छैन हैन।
छैन,
त्यस कारण उनीहरू आर्थिक हिसाबले कमजोर छन्। अब तपाईँको त्यसै गरेर उनीहरू ल्यान्डलेस छन्, भूमिविहीन छन् हैन। अब लगभग 40 देखि 45% भूमिविहीन छन् भनेदेखि बाँकी रहेका जनसङ्ख्या 3 कट्ठाभन्दा तल छ भनेपछि स्टिल 95% पपुलेसन चाहिँ दलित गरिब छ है, अति गरिब, गरिब छ।
गरिब छ। सरलाई म यसमा जोड्छु, सरलाई यसमा जोड्नु होला,
त्यस कारण आर्थिक हिसाबले कमजोर, त्यस कारण सामाजिक हिसाबले कमजोर, त्यसै गरी तपाईँको नीतिगत हिसाबले चाहिँ उनीहरूको पहुँच नहुनु र अनि त्यसपछि तपाईँको प्राविधिक हिसाबले कमजोर भएको हुनाले यी रुट कजेसहरू उनीहरूको सम्बोधन गरिनुपर्दछ जलवायु न्यायको निमित्त।
बढी पर्छ है। ठिक छ, सरले यसैमा जोड्नु होला। अब त्यसो हो भने अहिले वर्तमान नेपाल सरकारको नीति तथा कार्यक्रमहरू के छन् त, किन आम जनताले त्यो बारेमा त्यति थाहा हुँदैन होइन, त्यसले गर्दाखेरि र प्लस अन्तर्राष्ट्रिय नीति यो सम्बन्धमा के छन् त त्यस्ता प्रावधानहरू?
नेपाल सरकारको विशेष गरेर क्लाइमेट चेन्ज को लागि नेपाल सरकारको नीतिहरू म भन्छु प्रशस्तै छन्।
हो।
लगभग 18 देखि 20वटा तपाईँको रणनीति, नीति, त्यसपछि ऐन होइन, त्यसपछि त्यसै गरेर निर्देशिकाहरू होइन, यो सबै जोड्ने भनेदेखि 18देखि 20वटा एकदम डाइरेक्ट क्लाइमेट चेन्जलाई एड्रेस गर्नको निमित्त, क्लाइमेट रिजिलियन्स बिल्ड गर्नको निमित्त हामीसँग नीति नियम कानुनहरू छन्, एउटा कुरो होइन।
अच्छा। अच्छा, एउटा
जस्तै उदाहरणको लागि चाहिँ नेपाल सरकारको राष्ट्रिय जलवायु नीति होइन, नेसनल क्लाइमेट चेन्ज पोलिसी, त्यसै गरेर तपाईँको NDC 3 भन्छ होइन, त्यसपछि तपाईँको विपद व्यवस्थापन ऐन होइन, त्यसपछि तपाईँको इन्भाइरोमेन्ट प्रोटेक्सन एक्ट होइन, अर्थात् जलवायु संरक्षण ऐन है, अनि त्यसपछि हामीसँग तपाईँको अब लस एन्ड ड्यामेज रिलेटेड चाहिँ तपाईँको फ्रेमवर्कहरू हामीसँग यावत धेरै धेरै नीति नियमहरू छन् होइन।
परिवर्तन संरक्षण ऐन। ए धेरै पुरी ए
अब यी नीति नियम अनुसार चाहिँ यो नीति, यो तपाईँको फेडरल लेभलमा पनि नीति नियम छन्, प्रोभिन्सियल लेभल प्रदेशीयमा पनि लगभग अहिले बन्दैछ, त्यसमा पनि लगभग 7वटा प्रदेशमा चाहिँ यो क्लाइमेट चेन्ज रिलेटेड स्ट्राटेजीहरू चाहिँ झन्डै झन्डै छन्।
ए
र 753 स्थानीय निकायहरूसँगको कुरा गर्ने भनेदेखि झन्डै झन्डै 50% निकायहरूसँग चाहिँ यो इन्भाइरोमेन्ट डिजास्टर रिलेटेड चाहिँ युनिटहरू नै खडा गरिएका छन्, कतिले नीति नियमहरू चाहिँ बनाउँदैछन् होइन। त्यस कारणले यो क्लाइमेट चेन्ज रिजिलियन्स बिल्ड गर्नको लागि पोलिसी पर्सपेक्टिभबाट चाहिँ यसको लोकलाइजेसन हुने काम चाहिँ राम्रो छ।
ए ल ठिक, राम्रो छ। ल ठिक छ, म आउँछु। अब टङ्ग छ। त्यसो हो भनेपछि यो कार्यान्वयनमा के छ त? अब कार्यान्वयनमा के छ? असल अभ्यासहरू, चुनौतीहरू, समस्याहरू के के छन् त? नीति त बने।
नीति त बने, यो खास गरी सङ्घीय तहमा चाहिँ प्रशस्त नीतिहरू बने, कार्यक्रमहरू पनि छन्, बजेटहरू पनि केही मात्रामा छुट्याएका छन्। तर त्यो प्रदेश तह र स्थानीय तहमा, पालिका तहमा जुन तरिकाले चाहिँ नीतिहरू कार्यक्रमहरू बन्नुपर्ने हो त्यो तरिकाले चाहिँ बन्न सकेका छैन।
पालिका स्थानीय तहमा।
एउटा ग्याप चाहिँ त्यो देखिन्छ, किनभने समुदाय त त्यहाँ छ नि, स्थानीय तहमा छ। त्यसकारण त्यो स्तरमा चाहिँ जुन तरिकाले नीति नियम बन्नुपर्ने हो त्यो अलिकति सबै पालिकामा बन्न सकेका छैन।
अच्छा,
एउटा ग्याप छ, त्यो छ। अर्को चाहिँ नीति नियम बन्दाखेरि के कुरा गरिएको छ भन्दाखेरि आदिवासी जनजाति तथा स्थानीय समुदाय भनेर चाहिँ नीति बन्छ।
भनेको छ। त्यहाँ
त्यहाँ चाहिँ दलित सीमान्तकृत समुदाय भन्ने शब्द कम भएर आदिवासी जनजाति र स्थानीय समुदाय, अब त्यो स्थानीय समुदाय भनेर सोलो डोलमा यति ठुलो जोखिममा परेको दलित समुदायलाई सम्बोधन गरिएन भने त्यहाँ नीतिगत ग्याप चाहिँ हामीले त्यो देख्छौँ।
ए ए
त्यसकारण चाहिँ हामीले त्यो नीतिमा स्थानीय समुदायको ठाउँमा जो जो समुदाय चाहिँ बढी चाहिँ रिस्कमा छन्, जोखिममा छन्, ती समुदायलाई नै त्यहाँ चाहिँ सम्बोधन गरेर नीतिहरू बन्नुपर्छ, कार्यक्रम बन्नुपर्छ होइन। त्यो खालको ग्याप चाहिँ हामीले देख्छौँ।
अच्छा।
जति पनि कार्यक्रमहरू बन्छन् त्यसमा चाहिँ समावेशीकरण, नीति निर्माण तहदेखि लिएर त्यसको कार्यान्वयन तहदेखि लिएर त्यसबाट लाभ लिने प्रक्रियामा पनि दलित र सीमान्तकृत समुदायको चाहिँ पहुँच छैन। जस्तो अब नीति बनाउनु पऱ्यो केन्द्रीय तहमा भने हाम्रो सहभागिता खासै हुँदैन त्यहाँ होइन।
ए
त्यो भएन भने हाम्रो आवाज त्यहाँ सम्बोधन हुँदैन।
ए
त्यसकारण चाहिँ नीति बनाउनु, कार्यक्रम बनाउनु, बजेट छुट्याउनु मात्रै ठुलो कुरा होइन कि त्यो बनाउने प्रक्रियामा नै हाम्रो चाहिँ सहभागिता चाहिन्छ, पहुँच चाहिन्छ।
का प्रज्ञा।
त्यो कुरामा चाहिँ हामीले सम्बोधन गर्नुपर्ने हुन्छ होइन।
ए ल ल ठिक छ। म सर त्यसो हो भने अब कसरी जानु पर्ला त? एकातिर अब होइन नीति त बन्यो, त कार्यान्वयनमा अब टङ्कजीले जुन उठाएको मुद्दा छ, ग्याप छ भन्ने कुराहरू आयो, अब कसरी जानु पर्ला, के हो त अब यो?
अब यसमा चाहिँ दुई तिनवटा पक्षहरू चाहिँ मैले देखेको छु। एउटा चाहिँ जस्तै मिडिया होइन, अनि त्यसपछि एक्टिभिस्टहरू स्थानीय स्तरका, अब उहाँहरू जस्तो जुन एक्टिभिस्ट हुनुहुन्छ नि, एक्टिभिस्टहरूले चाहिँ विशेष गरेर जलवायु परिवर्तन र जलवायु परिवर्तनमा स्थानीय सरकारको रोल, त्यसै गरेर जलवायु परिवर्तन के हो, यसले के असर गर्छ, अनि त्यसपछि यसबाट चाहिँ अब रिजिलियन्ट हुनको लागि चाहिँ उत्थानशील हुनको लागि के के गर्नुपर्छ र व्यापक रूपमा चाहिँ बहस चलाइनु पर्दछ होइन।
ए अच्छा,
बहस चाहिँ जनस्तरमा चलाइनु पर्दछ होइन। किनभनेदेखि हामीलाई थाहा छ हाम्रो कन्टेक्स्टमा नेतृत्ववर्गले अर्थात् नेताहरूले चाहिँ जनताको कुरा सुन्छन्। जब जनतामा यो विषयमा चाहिँ व्यापक अवेर हुन्छ, यो विषयमा एजुकेटेड हुन्छन्, उनीहरूले चाहिँ लिडरसिपलाई अर्थात् नेतृत्वलाई प्रेसर दिन्छन् र प्रेसर दिइसकेपछि त्यो के हुन्छ, पोलिटिकल एजेन्डा हुन्छ, होइन? जब कुनै पनि कुरा पोलिटिकल एजेन्डा हुन्छ अनि त्यसले चाहिँ अब नीतिमा ठाउँ पाउँछ, कार्यक्रममा ठाउँ पाउँछ, योजनामा ठाउँ पाउँछ, होइन? हरेक पाउँछ। त्यस कारणले चाहिँ तपाईँको व्यापक रूपमा यसको बहस चलाइनुपर्छ, यसको चाहिँ अवेर ल्याइनुपर्छ। एउटा कुरो त्यो।
अच्छा, यो सरलाई मैले यहीँनिर जोडेँ भने चाहिँ अब अहिले प्रतिनिधि सभाको निर्वाचन हुँदैछ भने चाहिँ आम जनताले, तल्लो जनताले एउटा मुद्दा यो पनि बनाउन सक्ने कुराहरू सक्छ।
ओके, त्यो चाहिँ सस्टेनेबल हुन्छ क्या, त्यसरी हामीले गयौँ भनेदेखि, होइन? अनि अर्को कुरा चाहिँ तपाईँको अब नेपाल सरकारका नीतिमा व्यवस्था गरिए अनुसार, जस्तै उदाहरणको लागि चाहिँ तपाईँको राष्ट्रिय जलवायु नीतिले चाहिँ के भन्छ भनेदेखि अन्तर्राष्ट्रिय जलवायु वित्त को चाहिँ अनुकूलनमा आएका पैसा चाहिँ 80% चाहिँ स्थानीय तहमा जान्छ, हामी पठाउँछौँ, यो त्यो नीतिगत व्यवस्था छ, होइन?
अच्छा,
अब त्यसैलाई उदाहरण मान्ने हो भनेदेखि, होइन, त्यो नीतिगत व्यवस्था गरिए अनुसार नेपाल सरकारले चाहिँ त्यो स्थानीय स्तरमा 80% पठाउन सकेको सकेन भन्ने कुरा चाहिँ अब मिडियाले खोज्नु पर्यो, होइन?
हो हो, अच्छा,
अब स्थानीय चाहिँ एक्टिभिस्टहरू, उहाँ जस्तो एक्टिभिस्टहरूले चाहिँ खोज्नु पर्यो, हामीले खोज्नु पर्यो, होइन?
खोज्नु पऱ्यो, हो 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 हो,
अनि ताकि चाहिँ सरकारलाई चाहिँ हामीले नीतिगत व्यवस्था गरे अनुसार अकाउन्टेबल बनाउन सकिन्छ, होइन?
अच्छा,
अर्को महत्त्वपूर्ण कुरा, एकदम महत्त्वपूर्ण कुरा, हाम्रा जलवायु परिवर्तनसँग सम्बन्धित नीतिगत व्यवस्थाहरू छन्, तर जलवायु न्यायको लागि चाहिँ दलित तथा सीमान्तकृत वर्गको जुन पिछडापन, जुन हजारौँ वर्षदेखि पिछडापन छ नि, त्यसको कारणहरू जुन छ नि, होइन, त्यो कारणहरू सम्बोधन गरिनको लागि नेपाल सरकारले नेपालको संविधानमा धारा 40 मा प्रष्टसँग, होइन, तपाईँको शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी, त्यसपछि तपाईँको जग्गासम्मको पहुँचको लागि ल्यान्डलेस दलितहरूलाई चाहिँ जग्गा दिने कुराहरू, होइन, अनि पेसाहरूको सुरक्षा र आफ्नो पेसालाई मोडर्नाइज गर्ने कुराहरू चाहिँ कानुन बनाएर त्यो अनुसार गरिनेछ भनेर प्रष्ट रूपमा लेखेको छ, होइन?
पछौटेपन, पछौटे, पछौटेपन छ, छ, त्यस सम्बन्धी, हो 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 हो, दिने कुरा छ, आफ्नो परम्परागत पेसाको सुरक्षा, हो, एकदम
हो, त्यो कानुनी व्यवस्था अब हामीले त्यसको लागि बहस गर्नु पर्यो, होइन? नेपाल सरकारलाई प्रेसराइज गर्नु पर्यो, है। त्यस कारणले नेपालको कानुनमा लेखिएअनुसार अर्थात् नेपालको संविधानमा लेखिएअनुसार दलितको उत्थानको लागि चाहिँ त्यो हामीले गऱ्यौँ भनेदेखि स्वत दलितहरू उत्थानशील हुन्छन् र के अरे दलितहरू चाहिँ रिजिलियन्ट हुन्छन्, उनीहरू बलियो हुन्छन्, उनीहरूको चाहिँ अब ट्रान्सफर्मेसन हुन्छ। उनीहरूको ट्रान्सफर्मेसन हुने भनेको हामी सबैको ट्रान्सफर्मेसन हो, देशको ट्रान्सफर्मेसन हो।
विकसित राष्ट्रहरूले जुन क्षतिपूर्ति सम्बन्धी जुन रकम उपलब्ध गराउने प्रक्रिया छ नि, नेपाल सरकारले कसरी त्यो तलसम्म लैजाने त्यो के छ प्रक्रिया चाहिँ? त्यो पालिका तहलाई दिने हो कि अथवा समुदायलाई दिने हो कि के छ दर्शक जो यहाँले कुरा उठाउनु भयो होइन?
होइन, क्षतिपूर्ति चाहिँ भर्खरै अहिले एउटा इमर्जिङ इस्यु हो।
अच्छा,
त्यसले एउटा चाहिँ इन्टरनेसनल क्लाइमेट गभर्नेन्समा नेगोसिएसनमा एउटा सेपअप भएर आइसकेको छ, धेरै प्रगति भएको छ त्यसमा, होइन?
हो हो, अच्छा,
र नेपाल सरकार आफैले पनि लस एन्ड ड्यामेजलाई चाहिँ कसरी मेन स्ट्रिमिङ गर्न सकिन्छ, लस एन्ड ड्यामेजलाई कसरी चाहिँ तपाईँको व्यवस्थित गर्न सकिन्छ, अनि त्यसलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भनेर नेपाल सरकारले लस एन्ड ड्यामेज फ्रेमवर्क पनि बनाएको छ, होइन?
ए ल ल, ठिक छ,
अनि अब नेपाल सरकारले पाउने जलवायु वित्तहरूका स्रोतहरू चाहिँ अब चाहिँ ग्रिन क्लाइमेट फन्ड, होइन, adaptation fund, least developed countries fund, GEF, होइन, यसरी अब धेरै चाहिँ छन्, होइन?
हो, छन्,
अब त्यसबाट चाहिँ एउटा सर्टेन प्रक्रियाबाट चाहिँ नेपाल सरकारले पैसा ल्याउँछ। त्यो पैसा ल्याउन सजिलो चाहिँ छैन, होइन?
ए ए हो हो,
यसका कम्प्लायन्सहरू एकदम हाई छन्, होइन? त्यो आफैमा एउटा किसिमको ब्युरोक्रेटिक छ, है।
ठिक छ, ठिक छ,
तर नेपाल सरकारले धेरै हदसम्म त्यो प्रयास चाहिँ गरिरहेको छ। अब नेपाल सरकारमा त्यो पैसा आइसक्यो, होइन?
आइसक्यो,
नेपालमा आइसकेपछि नीतिगत व्यवस्था गरे अनुसार चाहिँ नेपाल सरकारले चाहिँ तपाईँको प्रदेश अनि त्यसपछि स्थानीय सरकारमा सम्म पुग्ने गरी चाहिँ तपाईँको मतलब चाहिँ विधिवत हिसाबले त्यो पैसा जान्छ, होइन?
ए ए ल ठिक छ,
त्यो पैसा जाँदाखेरि चाहिँ तपाईँको त्यो पैसा अन बजेट अन ट्रेजरी हुनसक्छ, अफ ट्रेजरी अन बजेट हुनसक्छ,
अच्छा,
अथवा क्लाइमेट मनी नै तपाईँको अब आइएनजिओहरूले पनि चाहिँ चलाएर त्यो अफ बजेट अफ ट्रेजरी भए पनि आइएनजिओहरूले पनि अन्तर्राष्ट्रिय सङ्घ संस्थाले पनि नेपालमा चाहिँ रिजिलियन्स बिल्डिङ एड्याप्टेसनको लागि चाहिँ कामहरू चाहिँ गर्छन्।
ए दिन सक्छौँ, अच्छा। ए ए ए ल ठिक छ भने
छोटकरीमा भन्दाखेरि यति मात्रै। अब यसको आफ्नैमा एउटा ठुलो साइन्स हो यो, होइन?
ठिक छ।
त्यो अर्को बेलामा हामी विस्तारमा चाहिँ कुराकानी गर्न सक्छौँ यो विषयमा।
गरौँ हुन्छ। टङ्कजी केही छ छुटेको? अब दलितलाई नै क्षतिपूर्ति किन चाहियो भने एकदम टु the point.
यो दलित समुदाय चाहिँ सदियौँदेखि विभेदमा पारिएको, बहिष्करणमा पारिएको सीमान्तकृत समुदाय भएको हिसाबले उसको चाहिँ गरिबीको दर पनि एकदमै हाई छ अरू समुदायभन्दा। उनीहरूको शिक्षाको स्तर पनि अरूको तुलनामा निकै तल खसेको छ र समग्रमा उनीहरूको चाहिँ आफ्नो खेतीपाती गर्ने, जीविकोपार्जन गर्ने स्रोत पनि खासै छैन। यी तमाम कुराहरूले गर्दाखेरि यो समुदाय चाहिँ पछाडि परेको छ र यो समुदाय मैत्री जबसँग बजेट, नीति, कार्यक्रम चाहिँ जलवायु परिवर्तनसँग गाँसिएर चाहिँ लान सकिँदैन तबसम्म जलवायु परिवर्तनको कुरा चाहिँ समाधान हुन सक्दैन। र यसलाई चाहिँ जलवायु न्यायसँग गाँसेर दलित समुदायलाई जसरी हामीले सामाजिक न्यायको कुरा गर्छौँ त्यो सामाजिक न्यायको कुरालाई जलवायु न्यायसँग गाँसेर सँगसँगै लानुपर्छ र त्यसरी लान सक्यो भने मात्रै जलवायु परिवर्तनका विभिन्न अनुकूलनताका कार्यक्रमबाट, न्यूनीकरणका अभ्यासहरूबाट चाहिँ दलित समुदायले चाहिँ लाभ लिन्छ र त्यसरी लिने तरिकाले चाहिँ सरकारका नीति कार्यक्रम र हामी नागरिक समाजले पनि त्यो तरिकाले अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
यहाँहरू दुवैजनाले आएर आफ्नो महत्त्वपूर्ण विचारहरू व्यक्त गर्नु, त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, thank you very much.
आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।